कि देख्दैन गोप्रोमा यतापट्टि। Hello beautiful people, welcome back to another episode of Lalit Kumar Thapa. यो फुल हेर्नु त कस्तो दामी देखेको। त्यही फुल जस्तै आज हामी चाहिँ स्विजरल्यान्ड पार्क जाँदैछु ऐसेलु खानलाई, म भाइ अनि हरियालीतिर छिरिसके है त, हेर्न सक्नुहुन्छ जताततै हरियाली देखिरहेको छ अहिले। ल हेर चट्ट लाएर यो डाँडाको टुप्पोमा जानुपर्छ है हामीले चाहिँ। यहाँ पनि केही बन्न लाग्यो, पहिला त हरियाली चाहिँ सब बाटो बनाउँदैछ यार, माथि जाने रिसोर्ट बन्न लाग्यो कि घर बनाउन लाग्यो यतापट्टि चाहिँ। हरियोपन नेपालको धन भन्थ्यो, खै फोहोरै फोहोर पारिदिने भयो। ओ my God, काठमाडौँको भ्यू is अक्खा। हेलमेट नलाई चलाउँदै हुनुहुन्छ त, कन्फिडेन्स चाहिँ यत्तिको चाहिन्छ। चाहिँ कस्तो चिसो छ यार यहाँ त, ज्याकेट लाएर आउनु पर्ने, म त गर्मी छ के को चिसो होला भने पातलोवाला यो लाएर आएँ, हात कालो हुन्छ भने फुलवाला लाएर आएको, यहाँ त झन् जाडो हुनु लाग्यो त मलाई त। मैले चाहिँ यहाँनिर दामी दामी फोटो खिचेँ। मलाई चाहिँ धेरै दिनदेखि यहाँनिर फोटो खिच्दा चाहिँ यो फ्रेममा यस्तो बबाल आउँछ कि बाइकको र मेरो केही वर्ड्सै छैन कि। एकचोटि बाइकको सिनेमेटिक सानो देखाइदिन्छु, यसैबाट हेर्नु होइन, यस्तो बबाल आउँछ कि फोटोहरू पनि। ल सिनेमेटिक हेर्नुहोस् है त। ठ्याक्कै बाइक स्टार्ट गरेर जानै लाग्थेँ यहाँ माथिबाट, यहाँनिर ऐसेलीको बोर्ड देख्यो क्या, चट्ट लाएर यति टिपेको छ। यहाँ के भन्छ यो, यसलाई के भन्छ है, दाउराको भारी पनि बनाएर चाहिँ यहाँनिर यसले पनि टिप्दैछ, यसले पनि अलिअलि टिपेको छ।
दाउरो दाउरा।
चट्ट लाएर खाइदिनु पर्ने हुन्छ यो चाहिँ। यति चाहिँ चाख्छ, माथि चाहिँ अलिक बढी होला कि भन्ने आशो देखेको चाहिँ भाइले हो कि यहाँनिर। फेरि उही झरतिर बबाल मजा आउँछ, यसले त के रोग पनि राम्रो हुन्छ भन्छ नि, मिठो छ। अब चाहिँ निस्केको, उही चप्पल लाएर आएको, पसिनै पसिनै हो, जुत्ता लाएर आउनुपर्ने रहेछ। त्यति नै खाएको त्यहाँ काँडा बढी, यहाँबाट मुद्यो कि भन्ने शङ्का लाग्यो क्या। यहाँ धेरै जस्तो बसिरहेको हुन्छ नि त बाइक रोएर, यहाँबाट चुइँ यहाँ मुद्यो भने त त्यही पुग्छ, त्यो डर लाएर बढी टिपिनँ, अब माथि गएर टिप्छु है त। यो बाटो, यो हरियाली कस्तो बवाल मनपर्छ मलाई। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? ऐसेलु खाने त लाइन लागिसक्यो, यहाँ पनि छ यो भाइ।
ओए कहाँ पनि
माथि टिपौँ, अलि माथि चढौँ न अझै भनेर। ओहो ट्याक्सी ल्याएर आएको छ नि यार यहाँ। ऐसेलुको त कमी नै नरहेछ क्या यहाँ, टन्नै जग्गा ऐसेलु, जहाँ हेऱ्यो त्यतै छ क्या बाटो। क्या दामी फ्रेम देखिँदैछ अहिले त गोप्रोमा पनि। कतिखेर कतिखेर बिग्रिन्छ, कतिखेर खत्रै देखिन्छ क्या फ्रेम एङ्गल पनि। हामीले ऐसेलु चाहिँ पाइसक्यो, सो यहाँ बाइक राख्नु पऱ्यो छेउमा। ओ my God, उहिले हान्ने पनि जस्तो भएको थियो, उडिहाल्थ्यो र। ल ठिक छ। ओए भ्यू, ओ my God, दामी दामी। सुरुङमार्गको बाटो पनि देखिँदैछ, तर के देखेला यो गोप्रो सर्टमा त, टाढाको देखाउन अलि मान्दैन नि त गोप्रोले। ल यस्तो छ है त भ्यू, ओ my God. ऊ त्यो सुरुङमार्गको बाटो चाहिँ ऊ त्यो गइरहेको नि, त्यो पिच भएको हो, त्यही हो, बवाल छ नि। ल ऐसेलु टिप्न लाग्नु पऱ्यो, यो हेलमेट पनि लगाउँ, बाइक यहीँ छोडिदिउँ। के भयो भेटेन? अनि के भयो त, अनि किन फर्क्यो त? ए छोडेर गएको जस्तो लाग्यो तँलाई।
होइन, धेरै बाख्रो त्यहाँको।
कस्तो मिठो पाकेको छ क्या यी। उही घोच्छ हो यसले त अति नै, यो काँडाहरूले। है यहाँ देखाउँ, thank you. जति भने नि ऐसेली चाहिँ यहाँ रहेछ है। ल यहाँ अब टिप्छौँ एकछिन, कहाँ कहाँ देखाउन। अब यहाँ पनि छ चटलाएर यस्तो हुन्छ है ऐसेलीको बोट। यहाँ चाहिँ लहरै रहेछ क्या, लाइनले रहेछ, गाउँको भाषा बोल्छु फेरि म फेरि। हेर्नु त ल हजुर
सुन्नु न, खोइ तपाईँको भेष दिनु न मलाई। च्यातेर पन्जा बनाएर त्यो औँसीले टिप्नु पऱ्यो क्या।
है, कति रमाइलो।
हाफ भएर काँडा घोच्नु थाल्यो क्या।
ए उही कहाँ कस्तो गाह्रो गाह्रो हुने टिप्न चाहिँ, यत्रो ठुल्ठुलो छ हौ यहाँ पाकेको त। यहाँ कोही आएको छैन, पहिले हामी आयौँ क्या हो। हामी त आज पुरा पेट भर्ने गरी खान्छ दाजुभाइ। झोला पनि ल्याएर आएको छु, यत्रो भरिसक्यो आधी जति। यहाँ चाहिँ टिप्दैछ यसरी,
टुप्पो टुप्पोमा रहेछ क्या फेरि।
नभेट्ने काँडै काँडा घोच्ने घोच्ने ठाउँमा छ। तर यो लातै झोलामा हाल कि मुखमा हाल्नु म पछि कहीँनिर बसेर दाजुभाइले चट्ट लाएर खानुहुन्छ नि त। फेरि अलिक कलेक्ट गर्ने ऊ त्यहाँनिरको टिप्न खोज्दैछु म चाहिँ, पुग्छ कि पुग्दैन। कत्रो ठुलो छ यार यो त। ओए यो यार ऐसेलु भनेको यत्रो ठुलो छ यो त, हेर्नु त।
खाइदिउँ है यो एउटा त के राख्नु,
खानु खानु।
A few inches later.
Bike लिएर आउँछ यसले भएन। ल यतिको दुःख चाहिँ गर्नुपर्छ ऐँसेल टिप्नु। बाइक यहाँ राखेर गोप्रोबाट नि सर्ट आउँदै होला र यहाँ माथि बाँदर चाहिँ चढेर यहाँ माथि भेट्दा चाहिँ बाइक टेकेको छ यसले, हल्लिनु पनि भएन मलाई चाहिँ डर डर लाग्यो। यसले मुखमा के लिएर आएको यो? ओइ के हो त्यो? ओइ सिङ पो रहेछ। म त के लिएर आएको चरा जस्तो भन्ने होला। फाल फाल फाल, एउटा एउटा फाल। ए म यो झिल्लीमा पो हाल्ने। ल कहाँ फाल्यो?
टिप्नु खबर आएको
तर राम्रोसँग फालिन रहेछ, भुइँमा झऱ्यो जम्मै।
टिप्नु हेर्नु तपाईँ त्यहाँबाट। ल टिप्नु भयो
के
ऐँसेलु घाँस तल पारिदिएँ मैले, घाँस तल पारिदिएँ।
कहाँ छ? भुइँमा झऱ्यो? ए ल रोक, अलिकति अझ, अलिकति अझ, अलिकति अझ,
रुख भाँचिन्छ हौ ब्रो।
थोरै। भयो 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 भयो, हल्का हल्का हल्का।
अझै
म पात तान्दैछु, रोक। ओ my God, कति गाह्रो टिप्न। टिप्यो टिप्यो, दुईटा, तिनटा, चारवटा। र यो झोलामा हाल चारवटा एड भइसकेको छ हाम्रो है। पाँचवटा, कत्रो ठुलो
अझै तल गरिदियो।
भेट्न त भेटेर सक्छ नि त्यो। ओइ भएको नि झर। ओके, हामीले चाहिँ यति यति चाहिँ टिपिसक्यौँ, देखिने क्या हो, यति धेरै छ। अब माथि चढेर अझ टिप्छौँ रे, भाइले पनि भेटे अरे। हल्का म त लड्छु क्या हो।
यहाँबाट जाउँ।
कहाँबाट चढेछ? यहाँबाट? ऊ यो त खुस्टो छ त नि, झर्छ त तल। ल यो झोला
ल्याउनु
कसरी गयो है यो गोबर जस्तो छ त यो त।
काटिदियो।
उही काठतिर कहाँबाट चढ्थ्यो। खै कुन तान्नु, ए भुइँमै राख्नु। ओ यहाँ त खेतीपाती पनि गरेर रहेछ,
यो रोपिदियो
रोप्दे नै चिलाउँदैन चिलाउँदैन।
ठाउँमा।
ल हामीले चाहिँ यति नै टिप्यौँ, धेरै नटिपेको। यहाँ घोचेर यसको दानाहरू देखाइदियो त, त्यो हातको क्या त्यो
अरे कहना क्या चाहते हो?
अहिले हातमा आएको क्या अहिले। यो त हेर्न सक्नुहुन्छ, देखियो कि देखिएन गोप्रोमा यतापट्टि यति है।
त्यता त छैन,
अब नगर्ने हामी गएको माथि।
मैले अर्को दाना सम्झेँ क्या मैले।
ए धेरै बुझिस् त्यसो भए। ओ my God, तिनजना हालेर जाँदै हुन्छ त। ओके, हामी लप डाँडा जान्छौँ यहाँबाट।
ठुल्ठुलो दाना देखाउनु
लप डाँडामा चटपटे खाइदिनु पर्ने हुन्छ, बब सुकुटीवाला चटपटे है त्यहाँ दाजुभाइले।
ठुल्ठुलो दाना देखाउँ भने त
एक पाउ जति त टिप्यौँ होला हौ हामीले, खायौँ टन्नै, टिप्यौँ कम क्या।
त्रिपल लोड हालेर गएको यार एउटा केही कुद्दा र। यहाँबाट माथि जानु भने चाहिँ कालुपाणे डाँडा र भ्यू टावरमा पुगिन्छ भने यहाँबाट तल गयो भने चाहिँ लभ डाँडा पुगिन्छ है। हामी चाहिँ लभ डाँडातिर चट्ट लाएर जाँदैछौँ।